कुनै बेला थियो जब नेपाललाई संसारले एकमात्र हिन्दू अधिराज्य भनेर चिन्थ्यो। तर लगभग 1.5 दशक अघि यो पहिचान एकाएक गुम्यो। अहिले आएर त्यही पुरानो पहिचानमा फर्किनुपर्छ भन्ने बहस फेरि किन यति चर्कोसँग उठेको छ त? आखिर यो बहसले नेपालको भविष्यलाई कतातिर लैजाँदैछ? ल, आज यसैको गहिराईमा डुबौँ। सोच्नुहोस् त, 240 वर्ष लामो इतिहास, एउटा यस्तो व्यवस्था जहाँ राजालाई भगवान विष्णुको अवतार नै मानिन्थ्यो अनि देशको हरेक जसो काम, हरेक परम्परा हिन्दू रीतिरिवाजकै वरिपरि घुमेको थियो। तर सन् 2008 पछि यो सबै कुरा केवल इतिहासको किताबमा मात्रै सीमित हुन पुग्यो। ल, आजको हाम्रो चर्चामा हामी नेपालको यही पहिचानको यात्रालाई केलाउनेछौँ। सुरुमा हेर्नेछौँ त्यो अद्वितीय पहिचान कसरी घुम्यो, त्यसपछि धर्मनिरपेक्षताको यात्रा कसरी अघि बढ्यो र अहिले फेरि पुरानै व्यवस्थामा फर्कनुपर्छ भन्ने दबाव किन बढिरहेको छ, अनि अन्त्यमा अब नेपालको बाटो कता त भन्ने प्रश्नमा पनि पुग्नेछौँ। ल, सुरु गरौँ त्यही समयबाट जब नेपालको परिचय आजको भन्दा एकदमै फरक थियो। यो ठूलो राजनीतिक उथलपुथल हुनुभन्दा पहिले वास्तवमा नेपाल कस्तो थियो त? हेर्नुहोस्, हिन्दू अधिराज्य भन्नुको मतलब खालि एउटा धार्मिक ट्याग मात्रै थिएन। यो त एउटा सिङ्गो राजनीतिक र सांस्कृतिक प्रणाली नै थियो, जहाँ देशको प्रमुख राजालाई भगवानकै अंश मानिन्थ्यो अनि देश चलाउने हरेक कुरामा हिन्दू परम्पराको गहिरो छाप थियो। अब कुरा गरौँ त्यो ऐतिहासिक मोडको जसले नेपालको परिचयलाई पुरै बदलिदियो। यति ठूलो परिवर्तन आखिर कसरी भयो अनि किन भयो? यो परिवर्तन हैन रातारात भएको चाहिँ थिएन। यसको सुरुवात भयो सन् 2006 को जनआन्दोलनबाट। त्यसपछि एक वर्ष नबित्दै 2007मा अन्तरिम संविधानले नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गर्यो। 2008मा आइपुग्दा त राजतन्त्र नै औपचारिक रूपमा हट्यो र अन्ततः 2015 को संविधानले यो परिवर्तनलाई स्थायी रूप दियो। हो, सन् 2006 को जनआन्दोलनका यस्तै दृश्यहरू थिए जसले ती सबै संवैधानिक परिवर्तनहरूको लागि बाटो खोलिदियो। यो केवल एउटा शासन व्यवस्था फेरिएको घटना मात्रै थिएन, यो त देशको आत्मा, देशको पहिचान नै फेरिएको क्षण थियो। तर प्रश्न उठ्छ, धर्मनिरपेक्षता किन अपनाइयो त? यसमा दुईवटा बिल्कुलै फरक धारणाहरू छन्। एकातिर सरकारको आधिकारिक तर्क के थियो भने यसले सबै धर्मलाई बराबर बनाउँछ अनि अल्पसंख्यक समुदायलाई पनि देश मेरै हो भन्ने भावना दिन्छ। तर अर्कोतिर यसको आलोचना गर्नेहरू के भन्छन् भने यो त बाहिरबाट लादिएको विचार हो, यो कुनै जनचाहनाबाट आएको होइन, बरु केही नेताहरूले आफ्नो राजनैतिक सुविधाको लागि गरेको एउटा सम्झौता मात्रै हो। अब हेर्नुहोस्, धर्मनिरपेक्षता घोषणा भएको लगभग 15 वर्षपछि फेरि नेपालमा हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने माग एकदमै जोडतोडले उठ्न थालेको छ। आजभोलि काठमाडौँका सडकमा यस्ता र्यालीहरू देखिनु सामान्य जस्तै भइसक्यो। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा जस्ता दलहरूले त हिन्दू राज्यको मुद्दालाई नै आफ्नो मुख्य एजेन्डा बनाएका छन् र यसैको आधारमा जनसमर्थन बटुल्ने कोसिस गरिरहेका छन्। त्यसो भए प्रश्न यो हो कि यो माग किन यति बलियो हुँदैछ? हिन्दू राज्य फेरि बनाउनुपर्छ भन्नेहरूको तर्क चाहिँ के छ त? ल, अब यसलाई अलि विस्तारमा बुझौँ। हिन्दू राष्ट्र चाहियो भन्नेहरूका केही मुख्य तर्कहरू छन्। पहिलो र सबैभन्दा बलियो तर्क हो जनसङ्ख्या। संसारमै सबैभन्दा बढी प्रतिशत हिन्दू भएको देश नेपाल हो, त्यसैले देशको पहिचान पनि त्यही हुनुपर्छ भन्ने उनीहरूको भनाइ छ। दोस्रो, यो हाम्रो सयौं वर्ष पुरानो संस्कृति र इतिहासको सम्मान हो। तेस्रो तर्क के छ भने कतिपयलाई लाग्छ कि हिन्दू अधिराज्य हुँदा समाजमा अहिलेको भन्दा बढी मेलमिलाप थियो। चौथो, जनताको एउटा ठूलो हिस्साले यो माग गरिरहेको छ, त्यसैले उनीहरूको भावनालाई सम्मान गर्नुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा, अहिलेका ठूला पार्टीहरूको भ्रष्टाचार र काम गर्न नसक्ने शैलीबाट वाक्क भएका मानिसहरूले पनि यो पुरानो पहिचानमा एउटा समाधान देखेका छन्। तर यो बहस हैन नेपालभित्र मात्रै सीमित छैन। यसमा देशभित्र र बाहिरका अरू पनि धेरै शक्तिहरूको खेल छ, जसले यो पुरै मामिलालाई झनै जटिल बनाइदिएको छ। नेपालको पहिचानको यो द्वन्द्वलाई सायद यी दुई तस्विरले सबैभन्दा राम्रोसँग बताउँछ। एकातिर छ पशुपतिनाथ मन्दिर, जसले हाम्रो गहिरो हिन्दू जरालाई देखाउँछ, अनि अर्कोतिर छ बौद्धनाथ स्तूप, जसले हाम्रो बहुधार्मिक र बहुसांस्कृतिक यथार्थलाई झल्काउँछ। अब देशको भविष्य यही दुई यथार्थबीच कसरी सन्तुलन मिलाउने भन्ने कुरामा टिकेको छ। यो बहसमा खास गरी तीनवटा कुराले ठूलो प्रभाव पारिरहेको देखिन्छ। पहिलो हो बाह्य प्रभाव।
खासगरी छिमेकी भारतको सत्तारूढ दलको हिन्दुत्व एजेन्डा। दोस्रो हो धार्मिक चिन्ता। धर्मनिरपेक्षता आएपछि इसाई धर्मको प्रचार प्रसार एकदमै बढ्यो र यसले हाम्रो मौलिक संस्कृतिलाई खतरामा पार्यो भन्ने डर। र तेस्रो हो आन्तरिक राजनीति। पुराना पार्टीहरूसँग जनता वाक्क भएर नयाँ विकल्प खोजिरहेका छन्।
तर सबैजना हिन्दू राष्ट्र बनाउने कुरामा सहमत छैनन्। जस्तै यो एउटा विचार हेरौँ जहाँ भनिएको छ, नेपाललाई हिन्दू राष्ट्र बनाउँदा अहिले धर्महरू बीच भएको फाटो झन बढ्छ। यसले एउटा गम्भीर चिन्तालाई अगाडि ल्याउँछ कि हिन्दू राष्ट्र घोषणाले समाजलाई जोड्छ कि झन टुक्र्याउँछ।
ल, अब अन्तिम खण्डमा जाउँ। यो पुरै बहसले नेपालको आउने दिनको राजनीति र समाजलाई कस्तो आकार देला त?
अहिले एउटा एकदमै रोचक कुरा देखिँदैछ। हिन्दू भावना बढ्दै गएको देखेर कुनै बेला धर्मनिरपेक्षताको सबैभन्दा ठूलो वकालत गर्ने कम्युनिस्ट नेताहरू समेत आजकल मन्दिर धाउन र पूजापाठ गर्न थालेका छन्। यो सबै आउँदो 2027 को चुनावलाई हेरेर आफ्नो भोट सुरक्षित गर्ने एउटा राजनीतिक चाल हो भन्ने प्रश्न देखिन्छ।
यदि यो मुद्दाले राजनीतिक रूप लिँदै गयो भने समाज नराम्रोसँग बाँडिन सक्ने खतरा छ। जस्तै खस आर्य र मधेसी समुदायका धेरै मानिसहरू हिन्दू राज्यको पक्षमा हुन सक्छन्, तर अर्कोतिर दलित र जनजाति समुदायहरूले चाहिँ पुरानो विभेदकारी व्यवस्था फेरि फर्किन्छ कि भन्ने डरले यसको कडा विरोध गर्न सक्छन्। यसले समाजमा ठूलो विभाजन ल्याउन सक्छ।
यस्ता दृश्यहरूले के देखाउँछ भने धर्म अझै पनि नेपाली समाजको एकदमै शक्तिशाली र जीवन्त हिस्सा हो र जहाँ जनताको भावना यसरी जोडिएको हुन्छ त्यहाँ राजनीति नआइपुग्ने कुरै भएन। नेताहरूले पनि यही धार्मिक र सांस्कृतिक भावनालाई आफ्नो राजनीतिक फाइदाको लागि प्रयोग गर्न खोजिरहेका छन्।
अन्तमा नेपाल आज एउटा निकै आधारभूत प्रश्नको अगाडि उभिएको छ। के देशले आफ्नो पुरानो सम्पदालाई सम्मान गर्दै आजको यो विविधतालाई पनि सँगै अँगालेर हिँड्न सक्ला? के एउटा यस्तो राष्ट्रिय पहिचान बनाउन सम्भव छ जसमा सबै अटाउन् र कसैलाई पनि बाहिर पारिएको महसुस नहोस्? यो प्रश्नको उत्तर सायद आउने समय र नेपालको भविष्यले नै देला।